यस शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ, प्रमुख जिल्ला अधिकारीज्यू, मञ्चमा आसीन अतिथिगण, यस प्रत्यारोपण केन्द्रका सम्पूर्ण डाक्टरहरू, नर्सहरू र सिङ्गो केन्द्र परिवार र आज उपस्थित हुनुभएका अङ्गदाताहरू र अन्य सम्पूर्ण आदरणीय महानुभावहरू, सञ्चारकर्मी साथीहरू, हार्दिक नमस्कार, अभिवादन। म आज निकै खुसी अनुभूत गरिरहेको छु। गएको 7 वर्षको छोटो अवधिमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले जुन एउटा उत्कृष्ट काम गरेको छ मानव जीवनको रक्षाका लागि, एक किसिमले 100% प्रत्यारोपणको जुन सफलता हासिल गरेको छ, मलाई लाग्छ दक्षिण एसियाका धेरै सीमित हस्पिटलहरूमा होला यो रेकर्ड या छैन जस्तो मलाई लाग्छ। मैले भारतका केही हस्पिटलहरूको रेकर्ड हेरेको थिएँ, इन एभरेज 70-75% जस्तो देखिन्छ, एकदमै सेन्टर अफ एक्सलेन्स भनिएका ठाउँहरूमा पनि। तर यस्तो उत्कृष्ट नतिजासहित स्थापनाको छोटो अवधिमा र धेरै लिमिटेसन्सहरू, साधन स्रोतका लिमिटेसन्सहरू, कानुनका केही जटिलताहरू, अपर्याप्त स्टाफहरू र अन्य भौतिक पूर्वाधारका अभावका बिचमा पनि यहाँहरूले जे एउटा उपलब्धि हासिल गर्नुभएको छ, म आरम्भमै यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। डाक्टर पुकार चन्द्र श्रेष्ठ सहितको टिमले, उहाँको नेतृत्वको टिमले गरेको यो उत्कृष्ट कामका लागि म हृदयदेखि नै बधाई दिन चाहन्छु र निरन्तर सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छु। म खुसी अर्को के बारेमा पनि छु भनेदेखि आज हामीले दुवै दम्पतिले चाहिँ यो अङ्ग मरणोपरान्त अङ्ग दानको घोषणा गर्न पाएका छौँ। हामीलाई थाहा छ जीवन नश्वर छ, कुनै पनि बेला यो बत्ती निभ्न सक्छ, तर जीवन पश्चात पनि हाम्रा अङ्गहरूले केही काम गर्न सके, अरू कसैको जीवन बचाउन सके भने त्योभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। हाम्रो पूर्वीय दर्शनमा पुनर्जन्मको कुरा गरिन्छ। म विज्ञानको विद्यार्थी भएको हुनाले पुनर्जन्म हुन्छ भन्ने कुरामा त मलाई विश्वास छैन, तर यदि मेरा अङ्गहरू कुनै रोगीका शरीरमा गएर उहाँको जीवन बाँच्यो भने उहाँको मुस्कानमा, उहाँको जीवनमा म बाँचिरहेको हुन्छु जस्तो लाग्छ। मलाई त्यही नै सबभन्दा ठुलो पुनर्जीवन हो जस्तो लाग्छ। त्यसो भएको हुनाले यो एकदमै सर्वोत्तम मानव सेवा हो जस्तो मलाई लाग्छ। आज त्यो काममा हामी सहभागी हुन पायौँ, निकै खुसी महसुस भएको छ। यो अवसर प्रदान गर्नुभएकोमा यस राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै चेतनाको अभाव छ। सुरुमा ब्लड डोनेसन पनि कति गाह्रो थियो, ब्लड दिँदा मान्छे एकदमै कमजोर हुन्छ भनेर ब्लडसम्म पनि नदिने एउटा स्थिति थियो। अहिले त्यो एकदम कमन भइसक्यो। आँखा दान पनि लामो समयसम्म एउटा मिथको रूपमा, एउटा स्टिग्माको रूपमा रह्यो, धेरै मान्छेहरूले दिन चाहन्थ्यो। अहिले पनि अब मृत्यु पश्चात नानी झिक्न जाँदा आँखा कुरूप हुन्छ, स्वर्गको बाटो रोकिन्छ भनेर त्यहाँ आर्यघाटमा झगडा भएको पनि हामी देख्छौँ। मैले झन्डै 17-18 वर्ष अगाडि आँखा चाहिँ दान गरेको थिएँ। यस हिसाबले मैले अब सबै अङ्गहरू पूर्ण रूपले दान गरेँ जस्तो लाग्छ। त यो चेतनाको अभावले प्रतिवर्ष जोगाउन सकिने मूल्यवान जीवनलाई जसरी हामीले गुमाइरहेका छौँ, यसमा एकदमै ध्यान दिनु जरुरी छ। मेरो तर्फबाट मैले यो चेतनाको अभिवृद्धिको निम्ति सक्दो कोसिस गर्ने नै छु। म सञ्चार माध्यमहरू मार्फत, यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु। अघि डाक्टर साहबले सम्पूर्ण रूप हिसाबले भन्नुभएको छ, मस्तिष्क मृत्युपछि खालि अब कहिलेकाहीँ हामी मृतकका आफन्तहरू टाढा हुन्छन्, हामी कहाँ चाहिँ मर्ने बेलामा मुख भए पनि हेर्न पाऊँ भन्ने एउटा स्थिति हुन्छ। त्यस कारणले केही समय हामी जबरजस्ती एउटा क्लिनिकली उनीहरूलाई बचाइरहेको मात्रै स्थिति हो। त्यो अवस्थाभित्र वस्तुतः मृत्यु भइसकेको मान्छेको अङ्ग दान गरेर यदि अर्को कसैको ज्यान बच्छ भनेदेखि त्यो पुण्य काममा हामी सबैले उत्प्रेरित गर्नुपर्ने हुन्छ, सबैलाई उत्प्रेरित गर्नुपर्ने हुन्छ। र योभन्दा ठुलो पुण्य अरू केही हुँदैन। वेदव्यासलाई यत्रो धेरै 18 पुराण लेख्नुभयो, यति सबै त पढेर सक्दैनन् मान्छेहरूले, यसको सार बताइदिनुहोस् न त संक्षेपमा भन्दा वेदव्यासले भनेका थिए रे, परोपकार पुण्याय पापाय परपीडनम भने जस्तो परोपकार नै पुण्य हो र अरूलाई पीडा दिनु चाहिँ पाप हो भन्दा योभन्दा ठुलो उपकार, अर्काको जीवन जोगाउनुभन्दा ठुलो एउटा परोपकार अरू के होला? त्यस कारणले योभन्दा ठुलो पुण्यहरू केही हुँदैन भन्ने कुरालाई हामीले आम जनताको बिचमा पुर्याउनु पर्ने हुन्छ। हाम्रा सञ्चार माध्यमहरू, हाम्रा मिडियाहरू, हाम्रा सबै सबै माध्यमहरू, हाम्रा क्लबहरू, उहाँहरूले यो चेतनालाई अभिवृद्धि गर्नुभयो भने अहिले 2500को हाराहारीमा रहेको डोनरहरूको सङ्ख्यालाई हामी 25,000 हुँदै लाखौँ पुर्याउन सक्छौँ र त्यसले धेरैको मूल्यवान जीवन हामीले जोगाउन सक्छौँ भन्ने मलाई लाग्छ। मलाई अर्को पनि खुसीको विषय के लागेको छ, एउटा सुखद संयोग छ। 2062-63को ऐतिहासिक आन्दोलन र आन्दोलनको सफलतापछि बनेको आन्दोलनपछिको लोकतान्त्रिक सरकारमा म मन्त्री हुने मौका पाएको थिएँ। म त्यति बेला सरकारी वार्ता टोलीको सदस्य थिएँ, जसको हैसियतले माओवादीसँगको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा ऐतिहासिक भूमिका खेल्न पाएँ। सँगसँगै त्यो क्याबिनेटले एउटा असाध्यै महत्त्वपूर्ण एउटा निर्णय गरेको थियो। हामी कहाँ क्याबिनेटमा हरेकचोटि जस्तो विभिन्न विपन्न नागरिकहरू, कहिलेकाहीँ पहुँचवालाहरू पनि को निरन्तर दबाब आइरहन्छ, सरकारले एकमुष्ट आर्थिक सहायता दियोस्, हामी चाहिँ उपचार गर्न सकेनौँ भनेर। विपन्नका हातमा कति पुग्छ थाहा छैन, तर पहुँचवालाहरूले विभिन्न फोर्सहरू अथवा विभिन्न चाहिँ प्रभावहरू प्रयोग गरेर सुविधाहरू लिइरहेको त्यो एउटा स्थितिभित्र अमिक शेरचन त्यति बेला उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। अनि यद्यपि त्यो मेरो विषय थिएन, तर एक दिन त्यही विषयमा छलफल चलिरहेको बेलामा मैले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग प्रस्ताव राखेँ, सम्माननीय प्रधानमन्त्रीज्यू, यो एकदम जुन हामीले आर्बिट्रेरी गरिरहेका छौँ, सब्जेक्टिभ ढङ्गले मन लागेकालाई दिँदैछौँ, मन नलागेकालाई दिँदै छैनौँ, यो त न्याय भइरहेको छैन र लोकतान्त्रिक सरकारले यस्तो गर्नु मिल्दैन, एउटा क्राइटेरिया बनाउँ न भनिसकेपछि संयोगवश मैले त्यो प्रस्ताव राखेँ। स्वास्थ्य मन्त्रीज्यू कन्भिन्स हुनुभयो र त्यही क्याबिनेटले हामीले तिनवटा फ्याटल रोगहरू, क्यान्सर, मुटु र मृगौला रोगीहरूलाई सरकारले 1.5 लाख रुपियाँ सहायता दिने, इरेस्पेक्टिभ अफ त्यो उनीहरू कसैको सोर्स पनि चाहिँदैन, त्यहाँबाट गाउँ त्यति बेलाको गाविस नगरपालिकाहरूबाट चाहिँ सिफारिस लिएर आयो भनेदेखि चाहिँ उहाँहरूलाई सहायता दिने सरकारी हस्पिटलबाट भनेर यसरी हामीले चाहिँ एउटा क्राइटेरिया बनाउने मौका पाएका थियौँ। आज त्यो विस्तार हुँदै गएर निःशुल्क डायलिसिस, निःशुल्क प्रत्यारोपणसम्म पुगेको छ। मुटुमा हामीले धेरै कुराहरूमा फेसिलिटी दिने गरेका छौँ। मुटु उपचारमा नेपालले एकदम लिड पनि गरिरहेको छ। वास्तवमा धेरै कुराहरूमा हामीले एकदमै राम्रो गर्ने पनि प्रयासहरू गरिरहेका छौँ। यस हिसाबले यद्यपि सरकारका आफ्नै साधन स्रोतहरूको सीमा छ, अघि यहाँ केही साथीहरूले मृगौला पीडितहरूलाई निर्वाह भत्ताको पनि व्यवस्था गरिदिए हुन्थ्यो भनेर एउटा ज्ञापन पनि दिनुभएको छ। तपाईँहरूको भावनालाई हामी बुझ्छौँ, सरकार त्यसो गर्न पनि चाहन्छ, तर सबभन्दा पहिले त हामीले हेर्ने भनेको सबभन्दा निडी, सबभन्दा आवश्यकता कसलाई छ, सबभन्दा पहिले जसले ट्रान्सप्लान्ट गर्न नसकेर या क्यान्सरमा केही डोज किमोहरू, केही डोज रेडियोथेरापीहरू दिन नसकेर या मुटुमा ब्लक भइरहेको बेलामा चाहिँ स्टेन्ट राख्न नसकेर अप्ठ्यारोमा परिरहेकाहरूलाई बचाउने कुरालाई हामीले प्राथमिकता दियौँ। सरकारको स्रोतहरू बढ्दै गयो भने यहाँहरूले भन्नुभयो जस्तो निर्वाह भत्ताको बारेमा पनि सोच्न सकिन्छ। अहिले हामी क्रमशः स्रोतहरू बढाउँदैछौँ। त्योभन्दा बढ्ता सरकारले अहिले सर्वव्यापी एउटा स्वास्थ्य बिमा लागू गर्दैछ। यो वर्षदेखि 77 जिल्लामा त्यो कार्यक्रम हुनेछ। अहिले 2500 हामी प्रिमियम तिर्छौँ, त्यसलाई 3500 बनाएर 1 लाख रुपियाँसम्मका औषधिहरू चाहिँ निःशुल्क हरेक नागरिकले पाउने गरिकन स्वास्थ्य बाँच्न पाउने अधिकार सबभन्दा ठुलो मौलिक अधिकार हो। त्यसलाई कार्यान्वयन गर्नको निम्ति सरकारले प्रयत्न गरिरहेको छ। त्यसबारे बिस्तारै तपाईँहरू त्यसबाट लाभान्वित हुनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि एकचोटि डाक्टर पुकार लगायत यो टिमले जे एउटा एकदमै सुपर काम गरिरहेको छ, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैले यहाँबाट जीवन पाउनुभएको छ, धेरैले जीवन लम्ब्याउने मौका पाउनुभएको छ, अर्को उसको पर्खाइमा हुनुहुन्छ उहाँहरू डायलिसिस गरेर। र स्थापनाको छोटो समयमै यसरी एउटा उत्कृष्ट केन्द्रको रूपमा स्थापित हुने कुरा चाहिँ निश्चय नै असाध्यै महत्त्वपूर्ण कुरा हो। यो सफलताको निम्ति म यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। सरकारको तर्फबाट र इन्डिभिजुअली पनि यो संस्थाको विकासका सन्दर्भमा हामीले गर्नुपर्ने कामहरूको यहाँहरूले जे जे केही विषयहरू राख्नुभएको छ, यसको एक्सपेन्सनको कुराहरू, यसलाई एउटा नेसनल इन्स्टिच्युटको रूपमा विकास गर्ने कुराहरू यसलाई सरकारको तर्फबाट सक्दो सहयोग हुने विश्वास समेत दिलाउँदै यो एउटा खुसीको कार्यक्रममा सहभागी हुने मौका दिनुभएकोमा यस प्रत्यारोपण केन्द्रलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। मेरो तर्फबाट र मेरो श्रीमतीको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
गरेर अङ्ग झिक्दिने अथवा व्यापारकै हिसाबले यति पैसा दिन्छु भनेर लैजाने, ल लगेको कुरा पनि फेरि कमिट गरेर के हो त्यो पनि नदिने, अथवा विभिन्न बहानामा बाहिर लगेर बेहोस पारेर अङ्ग निकाल्ने, यो कुराहरू हामी कहाँ जिउका त्यों छ, अहिले पनि कमी भएको छैन। जेन्डर बायसनेस, मलाई एकदमै यो प्रत्यारोपण कानुनमा प्रत्यारोपण क्षेत्रमा नेपालमा आएर काम गरेपछि एउटा एकदमै मनमा छोएको कुरो, नेपालमा हाम्रो अहिलेसम्मको हामीले करिब 750 जना प्रत्यारोपण गरिसक्यौँ। त्यसमा चाहिँ अङ्गदान गर्नेहरू सबै महिलाहरू, 90% अङ्गदाताहरू महिलाहरू र 80% अङ्ग ग्रहण गर्नेहरू पुरुषहरू। महिलाले आमाले छोरालाई दिने, श्रीमतीले श्रीमानलाई दिने, छोरीले बाउलाई दिने, तर बाउले छोरीलाई दिएको खै, श्रीमानले श्रीमतीलाई दिएको खै, त्यसै गरेर छोराले आमालाई दिएको खै। यसरी एकतर्फी रूपमा अङ्गदान महिलाबाट र ग्रहण पुरुषबाट भइरहेकोमा मलाई फेरि तपाईँहरू अगाडि भन्नु मन छ, पुरुष भएकोमा खेद लाग्छ मलाई, हामीले यो न्याय गरेका छैनौँ र सबै समान हुन्, पुरुष र महिला परिवारको उत्तिकै महत्त्वपूर्ण सदस्य हो। महिला परिवार मृगौला फेल भयो, अरू अङ्ग फेल भएर बचाउन जति गाह्रो हुन्छ पुरुषलाई बचाउन त्यसै त्यत्तिकै गाह्रो हुन्छ, परिवारले त्यत्तिकै नै त्यसले दुःख पाउँछ। त्यसैले महिला या पुरुष कोही पनि अङ्ग फेल, कसैको पनि अङ्ग फेल भयो भने निर्धक्क साथ पुरुषले महिलालाई दिन मिल्छ र महिलाले पुरुषलाई दिन मिल्छ। यो भावनालाई हामी सबैले स्वीकार्नुपर्छ। अर्को चाहिँ यो मस्तिष्क मृत्युबाट हुने अङ्गदान जुन चाहिँ नेपालको लागि अति नै एउटा सम्भाव्य स्थान हो। विदेशमा जहाँ पनि मस्तिष्क मृत्युबाट हुने अङ्गदान बडो मुस्किलका साथ यो सुरु भएको छ। पश्चिमा मुलुकमा, युरोप अमेरिकामा यो अङ्गदान कार्य मस्तिष्क मृत्युबाट हुने अङ्गदान कार्यबाट 80% प्रत्यारोपण हुने गर्छ। कसैको ब्रेन डेथ भयो भने झन्डै झन्डै सबैले अङ्गदान गरिदिन्छन् र तिनीहरूको अङ्गबाट 80% प्रत्यारोपण हुन्छ भने हाम्रो देशमा वर्षको 1000 जना काठमाडौँमा मात्रै मस्तिष्क मृत्यु हुँदाखेरि र हाम्रो 2 वर्षको अनुभवमा जम्मा मैले अघि भने 3 जना व्यक्तिबाट मात्रै हामीले मस्तिष्क मृत्युदाताबाट प्रत्यारोपण गर्न सक्यौँ, 6वटा मृगौला र एउटा कलेजो। 2 वर्षमा 2000 जनाको मस्तिष्क मृत्यु भइसक्यो यो देशमा, त्यसमध्येबाट जम्मा 3 जनाले दान गर्नुभएको छ। यसमा कसैको दोष छैन, यसमा अज्ञानता र यो ज्ञानको अभाव, हामीलाई यो सम्बन्धी जानकारी नभएको कारणले मात्र भएको हो। न त नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही भन्दा कम दानी छैनन् भन्ने मलाई लाग्छ, किनभने आँखाको नानी दान नेपालमा अति धेरै हुने गर्छ। यसै गरेर हामीले अरू अङ्ग पनि दान गर्न मिल्छ भने बुझाउन सक्यौँ भने मस्तिष्क मृत्युबाट हुने अरू अङ्गहरू दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा एकजना व्यक्तिबाट दान हुनसक्छ र 8 जना व्यक्ति ज्यान नयाँ पुनर्जीवन पाउन सक्छ। यसै गरेर धार्मिक यो चाहिँ आस्थाले पनि कतिपय व्यक्तिलाई गलत भ्रम भएको छ। अर्को जन्ममा फेरि अङ्गदान गऱ्यो भने अर्को जन्ममा त्यो अङ्ग नभइकन जन्मिन्छ अरे भन्ने पनि भनाइ रहेछ कतै कतै, त्यसले पनि कोही कोही हिचकिचाउँदो रहेछन्, त्यो पनि गलत कुरा हो। र सबैभन्दा हामीलाई अलिकति दुःख लाग्ने कुरा, हाम्रो प्रत्यारोपणको विश्लेषण गर्ने हो भने म त्यसमा आउँछु पछि। पछिल्लो 2.5 वर्षमा 429वटा प्रत्यारोपण गर्दाखेरि 100% सफलता पाएका छौँ हामीले। मृगौला प्रत्यारोपणमा 100% सक्सेस पाएका छौँ। यो नेपाली यो हाम्रो अङ्ग प्रत्यारोपण समिति हाम्रो केन्द्रको जो टोली छ, परिवार छ, परिवारका सदस्यहरू सबै हुनुहुन्छ, चिकित्सक, नर्स, प्रशासन कर्मचारी, अन्य प्राविधिक लगायत सबैको यसमा जुन योगदान छ मलाई लाग्छ जति प्रशंसा गर्नु पुग्दैन। र मन्त्रीज्यू, मलाई यो अघि गिनिज बुकमा एउटा रेकर्ड हेर्न खोज्दैछु मैले, कन्टिन्युस सक्सेस, लगातार कति सक्सेस भएको छ अन्त्यको रेकर्ड हामीले हेर्नु छ। हामी कति टाढा छौँ या नजिक छौँ त्यो पनि थाहा छैन। अहिलेको अवस्थामा कम्तीमा पनि 429 जना लगातारको प्रत्यारोपण यो केन्द्रबाट सफल भएर घर गएका छन्, जुन चाहिँ नेपालको लागि एउटा गौरवको कुरा हो भन्ने म ठान्छु। र बेला बेलामा समाचार सुन्दाखेरि नेपालका प्रतिष्ठित व्यक्तित्वहरू, धनी धनाढ्यहरू, उच्च पदस्थ कर्मचारी लगायत विभिन्न व्यक्तित्वहरू विदेशमा गएर ज्यानै गुमाएर आएको बारम्बार खबर पाएको छु। म नाम भन्न चाहन्न, उपयोग नहोला। एक महिना अगाडि पनि नेपालको प्रतिष्ठित अति उच्च व्यापारिक घरानको व्यक्ति प्रत्यारोपणपछि एक हप्तामै ज्यान गुमाउनु भएको थियो। ठुल्ठुलो नेताहरू, राजनीतिज्ञहरू र बुद्धिजीवी वर्गहरूको यसरी ज्यान गुमाएको मैले देखेको छु। जहाँ पनि दुर्घटना हुनसक्छ, यो कुरा चाहिँ कसैको हातमा पनि सायद छैन होला, तर मेहनत चाहिँ गर्नै पर्छ र 100% सफलता पनि सम्भव हुँदो रहेछ भन्ने कुरा अहिलेको हाम्रो अनुभवले चाहिँ देखाएको छ। सबैले यो कुरालाई बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को स्लाइड।
यो अर्गन ट्राफिक र अब म एकदमै यो राष्ट्रपतिज्यूले आरोग्य प्रतिष्ठान भनेर उद्घाटन गर्नुभएको थियो, किनभने अङ्ग प्रत्यारोपणमा अङ्गदानको लागि चाहिने ल्याब यो चाहिँ मुख्य मिल्छ कि मिल्दैन डोनर र ग्रहणकर्ताको बिचमा। यो ल्याबको उद्घाटन राष्ट्रपतिज्यूले अति व्यस्तताको बावजुद उद्घाटन गर्नुभएको थियो। नेपालको लागि एउटा ऐतिहासिक कडी थियो यो पनि। अर्को स्लाइड, यो ल्याबकै मैले एउटा दृश्य देखाएँ। अर्को स्लाइड। अब नसर्ने रोगले जसरी विश्वभरि आक्रान्त गरिरहेको छ, सङ्ख्या गुणात्मक रूपमा बढेको, नेपाल पनि त्यसबाट अछुतो छैन। र नसर्ने रोग भनेपछि त्यसको अन्तिम उपलब्धि भनेको त त्यही मृगौला फेल हुने नै हो, कलेजो फेल हुने हो, मुटु फोक्सो फेल हुने हो। त्यसैले यसको रोकथामतिर एकातिर आवश्यकता छ भने अति उच्च प्रविधिको यो सेवा, प्रत्यारोपण सेवा पनि हाम्रो देशलाई अहिले उत्तिकै आवश्यकता छ। हाम्रो देशमा यो एउटा केन्द्र जुन प्रत्यारोपणलाई खोलिएको छ, अरू दुई चारवटा हस्पिटलमा केही सङ्ख्यामा प्रत्यारोपण हुन्छ, त्यो चाहिँ अति नै नगण्य मात्रामा छ। देशभरि यसको विस्तारमा आवश्यकता अति आवश्यक मैले ठानेको छु। र सबैभन्दा महत्त्वपूर्ण जनचेतनाको अभाव। यो देशमा प्रत्यारोपण गर्नु हुँदैन अथवा आफ्नै परिवार, महिला परिवारको अङ्ग फेल भयो भने पुरुषले अङ्गदान गर्नु हुँदैन भन्ने खालको जुन भावना छ। र त्योभन्दा पनि बढी मस्तिष्क मृत्यु, जाँदा जाँदै मस्तिष्क मृत्यु भएको व्यक्तिले पनि उसको परिवारले अङ्गदान गर्न मन्जुर नदिने घटनाहरू हामी बारम्बार हामीले भोगेका छौँ। सबैभन्दा एउटा सानो उदाहरण म दिन चाहन्छु। एउटा हस्पिटलमा मस्तिष्क मृत्यु भएको घटना, राति हाम्रो साथीहरूसँग एउटा कार्यक्रममा भेट भयो। खै तिमीहरूले मस्तिष्क मृत्यु खबरै गर्दैन, न्युरो सर्जनलाई सोधेको, तिमीहरूले मस्तिष्क मृत्यु खबरै गर्दैनौ किन हुँदैन र भनेको, छ नि हामी कहाँ एउटा छ त, हामी कहाँ, ल भोलि नै त्यसलाई चाहिँ अब हामी कन्भिन्स गर्छौँ भन्यो। अनि भोलि 8 बजीतिर कुराकानी भयो, बिरामीको भिजिटरलाई कन्भिन्स भयो, कुरा भयो, अब यस्तो मस्तिष्क मृत्यु भइसक्यो, अब बाँच्नुहुन्न उहाँ, कुनै पनि हालतमा मस्तिष्क मृत्यु भएको व्यक्ति पूर्ण मृत हो, उहाँको मुटु केही घन्टा चल्न सक्छ, फोक्सो भेन्टिलेटरमा राखेर चलाएको हुन्छ, तर मेडिकल साइन्समा त्यो पूर्ण रूपमा मृत हो। यो कुरा हामी जबसम्म बुझ्दैनौँ, मस्तिष्क मृत्यु भएको व्यक्तिलाई हाम्रो जनसाधारणमा यो व्यक्ति बाँचेकै छ भन्ने भ्रम हुन्छ कि, त्यसले गर्दा उहाँले अङ्गदान दिन सक्नुहुन्न। मस्तिष्क मृत्यु भए पनि अङ्गहरू चलिरहेको बेलामा दान गर्न सक्यो भने पो त्यो अङ्ग काम लाग्छ त, सबै अङ्ग बन्दै भइसकेपछि त के काम लागेन नि। यो कुरा हामीले बुझाउन जरुरी छ। र त्यो हस्पिटलमा बिहान 8 बजे मस्तिष्क मृत्युको प्रक्रिया अगाडि बढाउने भनेर हामी काउन्सिलिङ थाल्यौँ। सबै कुरा बुझेपछि परिवारले के भन्नुभयो भन्दाखेरि, भइहाल्यो हामी त अङ्गदान नगर्ने, एक दिन अगाडि हेलिकप्टरबाट ल्याएको बिरामी मस्तिष्क मृत्यु भएको घोषणा भएर अङ्गदान गऱ्यो भने यतिको ठुलो एउटा महादान हुन्छ भनेर सम्झाउन खोज्दाखेरि भयो, अब बितिसकेको छ भने त यहाँ किन राख्ने भनेर लिएर गयो, लिएर एम्बुलेन्समा फर्काएर लिएर जानुभयो। भनेपछि कस्तो छाप पऱ्यो, प्राइभेट हस्पिटलले मस्तिष्क मृत्यु घोषणा गर्ने बित्तिकै झन् बिरामी नै लैजान्छ भनेपछि त अब घोषणा पनि गर्न नदिने, रुकाउने पो हो कि भन्नेसम्म समस्या आयो कि। यसको कारण के हो भने अज्ञानता। यो परिवारलाई हामीले पहिलेदेखि बुझाउन सकेको भए मस्तिष्क मृत्यु भनेको पूर्ण मृत्यु हो, अब फर्किँदैन, र त्यस्तो बेलामा अङ्गदान गर्यो भने अरू 8 जनाले पुनर्जीवन पाउँछ। कसैको लागि पुनर्जीवन दिनु भनेको त्योभन्दा ठुलो दान धर्म के हुन सक्छ?
यसै गरी कृष्ण सोरी, मिलन सुवाजे।